तर मौसमको हिसाबले हामी प्रतिकूल मौसमको सामना गर्नुपर्ने अवस्था छ। हामी आज यो ठाउँसम्म किन आइपुग्यौँ? हामीले हिजोको दिनमा यो देशमा विभिन्न कालखण्डमा राजनीतिक आन्दोलनहरू भए, विभिन्न खालका चुनावी प्रतिस्पर्धाहरू भए र आज दार्चुला जिल्लामा प्रत्येक वडामा एउटा एउटा सदस्यमा हामीले चाहिँ सत्तापक्ष गठबन्धनको चाहिँ जिम्मेवारी लिएर जिल्लामा निर्वाचन परिचालन समिति बनाएर आज हामी किन अगाडि बढिराखेका छौँ? हाम्रा अगाडि केही क्वेसनहरू छन्, त्यसको जवाब दिनको लागि म तपाईँहरूको बीचमा उपस्थित भएको छु। तपाईँहरूलाई थाहा छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेता कार्यकर्ता साथीहरू, यो देशमा हामीले एउटा खालको आँधीबेहरी हामीले सिर्जना गरेका थियौँ। तपाईँहरूले इतिहास हेर्नुहुन्छ भने 2007 सालमा नेपाली काङ्ग्रेसले जहानिया राणा शासनका विरुद्धमा जसरी आन्दोलन छेड्यो, त्यसको लगत्तै पञ्चायत विरोधी आन्दोलनमा विभिन्न राजनीतिक दलहरू हामी सँगसँगै गयौँ। 2052 सालमा हामीले महान जनयुद्ध थालनी गर्यौँ र यो देशमा अझै पनि व्यवस्था परिवर्तन भएन। हामीले व्यवस्था परिवर्तन गर्नको लागि सङ्घीय लोकतान्त्रिक पद्धतिमा जानुपर्छ र काठमाडौँमा भएको अधिकारलाई प्रत्येक गाउँसम्म पुर्याउनुपर्छ भनेर हामीले एउटै साझा राजनीतिक मुद्दा बनायौँ र हामी सम्पूर्ण राजनीतिक दलहरू एउटै मुद्दामा हामी चाहिँ सहमति भयौँ र हामीले चाहिँ 62-63 सालको आन्दोलनको माध्यमबाट संविधान सभाको निर्वाचन गरेर स्थानीय तहको निर्वाचन पहिलो चरणमा चाहिँ हामीले सम्पन्न गरेर 5 वर्ष कार्यकाल सम्पन्न गरेर दोस्रो चरणको निर्वाचनको दोस्रो निर्वाचनको आवधिक निर्वाचनको थालनीको प्रक्रियामा हामी छौँ र निर्वाचन आउन हाम्रा अगाडि अब जम्मा 10 दिन मात्रै बाँकी छ। 7 दिन हाम्रो प्रचार प्रसारको टाइम छ र 3 दिन हाम्रो मौन अवधिको समय छ। समयको हिसाबले हामीसँग अत्यन्त कम छ। यहाँ उम्मेदवार साथीहरूले भनिसक्नु भएको छ कि घोषणापत्र पनि हामीले बनाउन सकेका छैनौँ। तपाईहरूलाई थाहा छ, हाम्रो सत्तापक्षीय गठबन्धन सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल, जनता समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, जनमोर्चा को तर्फबाट चित्रबहादुर केसी लगायतका शीर्ष नेताहरूको एउटै खालको सल्लाह भयो। तपाईहरूलाई थाहा छ, हामीले विगतमा जसरी एमालेसँग माओवादी केन्द्रले हामीले चाहिँ सत्ता साझेदारी गर्यौं, निर्वाचनमा म उम्मेदवार हुँदाखेरि पनि यहाँ अगाडि अहिले तपाईहरूले देखिराख्नु भएको छ हँसिया हतौडो र रुख चिन्ह देखिराख्नु भएको छ भने त्यो बेला तपाईहरूले देखिराख्नु भएको थियो हँसिया हतौडा र सूर्य चिन्ह तपाईहरूले देखिराख्नु भएको थियो। हामीले आज यहाँ किन सूर्य चिन्हको अगाडि हामीले रुख चिन्ह ल्याउँदैछौँ? हामीले धेरै सोचेर बुझ्नुपर्ने आवश्यकता छ। यहाँका आदरणीय बुद्धिजीवी मित्रहरू, युवा साथीहरू, महिला दिदीबहिनीहरू, कर्मचारी साथीहरू, हामी सबैले यो कुरा बुझ्न आवश्यक छ। आज हामीले केपी ओलीको विरुद्ध हामीले किन बोलिराखेका छौँ? केपी ओलीले प्रतिगमन गर्यो भनेर हामीले किन भनिराखेका छौँ? नेकपा एमाले देशलाई पुनः प्रतिगमनतर्फ धकेल्न खोज्यो। दुई दुईचोटि चाहिँ संसद विघटन गर्दा पनि फेरि एमालेका साथीहरू सांसदको हैसियतमा किन मत माग्नको लागि जनताको बीचमा आइराखेका छन् भन्ने कुरा हामीले जनताको बीचमा र एमालेका साथीहरूलाई क्वेसन गर्ने बेला आएको छ। तपाईहरूलाई थाहा छ, तपाईहरूले निर्वाचित गरिसकेपछि, तपाईहरूको अत्यन्त न्यानो माया पाइसकेपछि अहिले म प्रदेश सरकारको मन्त्री पदमा आसीन पनि छु। केही हाम्रा बाध्यात्मक अवस्थाहरू पनि सिर्जना भएका छन्, तर हामी यो अवस्थामा आउँदाखेरि हामी स्पष्ट ढङ्गले भन्ने गरेका छौँ, हामीले यो गठबन्धन किन गर्न बाध्य भयौँ? हामीले एउटै कारण हो, जसरी यो देशमा नेपाली काङ्ग्रेस, त्यो बेलाको एमाले, माओवादी, हामी सम्पूर्ण दलहरू मिलेर राजतन्त्रलाई फाल्न हामीले एउटै सहमति गरेका थियौँ। राजतन्त्रलाई कहिले पनि फर्किन नदिने हामीले बाचा गरेका थियौँ। तर पछिल्लो चरणमा झन्डै 2/3 बहुमतको नेकपाको सरकार थियो। यो जिल्लाबाट गणेश ठगुन्नाजी निर्वाचित भएर जानुभएको थियो सङ्घीय संसदमा, प्रदेशमा म आफै निर्वाचित भएर गएको थिएँ। तर मैले हेर्दै गरेको थिएँ, चुनाव जितेर गएको 6 महिनादेखि केपी ओलीको अहङ्कारवादी एकमना प्रवृत्तिका कारण आज हामीले चाहिँ केपी ओलीलाई तिलाञ्जली दिएर देशमा 5 दलीय गठबन्धनको सरकार स्थापना गरेर हामी अब यो देशबाट नेकपा एमाले भन्ने शक्तिलाई निमित्यान पार्नुपर्छ भनेर आज हामी तपाईँहरूको बीचमा यो संयुक्त मोर्चा लिएर तपाईँहरूको बीचमा आएका छौँ। हामीले किन एमालेलाई निमित्यान नपार्ने, किन हामीले त्यस्तो खालको कदम चाल्ने, केही क्वेसनहरू उठ्न सक्छन्। यो ठाउँ, यो गाउँ भनेको खास गरेर कम्युनिस्टहरूको गढ भएको ठाउँ हो। 2056 सालमा हामी सानसानै उमेरमा थियौँ। यो ठाउँबाट हाम्रो दिवंगत हुनुभएका नेकपा एमालेका नेताजी वीरबहादुर आदरणीय ठगुन्नाजी उम्मेदवार हुनुभएको थियो। जम्मा 600 507 कि 9 मत यो हाम्रो बुथमा हुन्थ्यो। त्यसमध्ये जम्मा 496 मत हामीले एकलौटी सूर्य चिन्हमा हालेका थियौँ। तपाईँहरूलाई ज्ञात छ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। हामीले वीरबहादुर ठगुन्नाजीलाई एमाले भित्र पिसेर चाहिँ धुलो पार्छन् भनेर हामीले मतदान गरेका थिएनौँ। नेकपा एमाले वीरबहादुर ठगुन्नाजीलाई सम्मान गर्छ। वीरबहादुर ठगुन्नाजी यो पिछडिएको ठाउँबाट अगाडि बढ्दै हुनुहुन्छ र एमाले सम्मान गर्छ र एउटा स्तरमा पुर्याउँछ भनेर हामीले चाहिँ त्यो उद्घोष गरेर प्रत्येक घर घरबाट हामीले चन्दा उठाएर पनि उम्मेदवार बनाएर अगाडि बढेको इतिहास तपाईँहरूलाई थाहा छ। मैले आजभोलि बुझ्छु, 3-4 वर्ष एमालेका साथीहरूसँग पनि राम्रै सहकार्य भयो। चुनावको बेला एउटै कोठामा गणेश ठगुन्नाजीसित वल्लो बेड र पल्लो बेड गरेर म प्रत्येक दिन सँगै सुतेको इतिहास छ। उहाँहरूको टार्गेट मनसाय जहिले पनि यो क्षेत्रबाट वीरबहादुर ठगुन्नाजी सिनियर नेता हुनुहुँदो रहेछ एमाले भित्र। विभिन्न जालझेल तिगडम गरेर 2056 सालमा त उहाँले निर्वाचन हारिसकेपछि एमालेको अधिवेशनमा टेबुलमा पिस्तोल राखेर उहाँलाई चुनावमा चरण बुढाथोकीलाई प्रतिस्पर्धा गर्न लगाइएको इतिहास तपाईँहरूलाई थाहा छ। त्यसकारण एमालेका साथीहरूले यो क्षेत्रलाई कतिसम्मको हेप्न खोजेका थिए भन्ने कुरा प्रष्ट थाहा हुन्छ। गणेश ठगुन्नाजी अहिले मान्य हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँको पदलाई, तर उहाँले त्यो बेला आफूभन्दा 3 स्टेप माथिको वीरबहादुर ठगुन्नालाई तल झार्नको लागि कस्तो खालको तिडम खेल्नुभयो तपाईँहरूलाई थाहा छ। त्यो तिडमको प्रतिफल आज एमाले झेल्दैछ। म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, वीरबहादुर ठगुन्नाजी हामी सबैको अभाव हुनुहुन्थ्यो। यहाँ अहिले वीरबहादुर ठगुन्ना स्मृति प्रतिष्ठान खुलेको छ। म त्यो स्मृति प्रतिष्ठानलाई सम्मान गर्न चाहन्छु, तर एकचोटि हामीले सम्झिनुपर्छ। हामी सबैको कर्तव्य हो। म अहिले प्रदेश सरकारमा मन्त्रीको हैसियतमा छु। वीरबहादुर ठगुन्ना स्मृति प्रतिष्ठानलाई अगाडि बढाउने जिम्मा एमालेको होइन, त्यो मेरो जिम्मा हो। मैले अगाडि बढाउन हरमजदुर कोसिस गर्नेछु। किन भन्दाखेरि वीरबहादुर ठगुन्नाजी बितिसकेपछि, दिवंगत भइसकेपछि फोटोमा मात्र एमालेको नेता हो। वास्तविक जिउँदो हुँदासम्म नेकपा एमाले उहाँलाई कहिल्यै पनि नेतृत्व स्वीकारेन। त्यो म प्रत्यक्ष साक्षी छु। एमालेका साथीहरू अहिले वीरबहादुर ठगुन्नाजीको चाहिँ फोटोमा जति माल्यार्पण गर्नुहुन्छ, तपाईँहरूको भित्र उहाँप्रति कति कपट थियो भन्ने कुरा उहाँ मसँगै टिकट लिएर पल्लो निर्वाचन क्षेत्रमा आउनु भएको थियो। म गोकुलेश्वरबाट अगाडि बढ्दै थिएँ राति, हामी एमालेका साथीहरूसँग सँगै एउटै गाडीमा थियौँ। मैले वीरबहादुर ठगुन्नाजीलाई भनेको थिएँ, तपाईँ टिकट लिएर आउनुहोस्, तपाईँले जिताउने हाम्रो जिम्मेवारी हुन्छ भनेर उहाँ पल्लो क्षेत्रको टिकट लिएर आउनुभयो। एउटै गाडीमा हामी थियौँ। गुवानीभन्दा अलि अगाडि गएपछि सँगैको साथीले फोन हानिहाल्यो सदरमुकाममा, अब त्यो एमालेको पार्टी कार्यालयमा ताला लगाउनुहोस्, वीरबहादुर ठगुन्नालाई धनगढीबाट माथि आउन नदिनुहोस् भन्ने फरमान जारी गर्नुभयो उहाँले। मैले भने नेतृत्वप्रति यति साह्रो हामीले गर्नु हुँदैन, यस्तो अन्याय हामीले गर्नु हुँदैन, उहाँको योगदानको हामीले सम्मान गर्नुपर्छ। त्यसकारण सकिन्छ बरु सहमतिमा गर्नुहोस्, ताला लगाएर दार्चुलामै आउन नदिने इतिहास फेरि तपाईँहरूले नगर्नुहोस् भनेर मैले त्यही भनेको थिएँ। त्यसकारण म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, एमालेका साथीहरू, यहाँको वडा अध्यक्षज्यू हाम्रो आदरणीय व्यक्तित्व, हामी सबैको इष्टमित्र हुनुहुन्छ। मैले उहाँलाई यो घटनाक्रम विस्तृत भनेको थिएँ, तर केही साथीहरूले केपी ओली हाम्रो बा हो भनेर अहिले पनि नारा लगाइराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, यो ठाउँलाई जसरी कम्युनिस्टको एउटा गढ बनाउनु भयो, त्यो वीरबहादुर ठगुन्नाजीको then थियो। त्यही भएर हामी सम्मान गर्छौँ। तर आजको अवस्थामा नेकपा एमालेसँग आबद्ध भएका मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, हामीले विचारको बहस गर्ने हो वा यो ठाउँबाट नेतृत्व विकास गर्ने हो? अब यो ठाउँबाट वास्तविक नेतृत्व विकास हामीले अगाडि बढाउन खोजिराखेका छौँ। स्थानीय तहमा हाम्रो गठबन्धन दलको तर्फबाट कमरेड दलजित धामी, हाम्रो उपाध्यक्षमा जगत सिंह ठगुन्ना, तपाईँहरूले उहाँ दुईजना भनेको चिर परिचित अनुहार हो। योभन्दा पहिले दुईटैले चाहिँ निर्वाचन हार्नु भएको हामी सबैलाई थाहा छ। अबको अवस्थामा दुईटै, एकजना अध्यक्ष एकजना उपाध्यक्ष हुनुहुन्छ। अब तपाईँले आफैले आकलन गर्नुहोस्, उहाँहरूले जित्नुहुन्छ कि हार्नुहुन्छ। उहाँहरूले एमालेलाई अब झन्डै मैले सोचिराखेको छु 1500 मतान्तरमा एमाले हार्दैछ यो पालि। त्यसकै कारणबाट एमालेका साथीहरू आत्तिएका छन्। हिजो अस्ति यहाँ फोन लागेको थिएन, म धनगढी थिएँ। 5 दिन अगाडि म दार्चुला आएर गठबन्धनका सबै कामहरू चाहिँ टुङ्ग्याएर म धनगढी गएको थिएँ। मलाई दार्चुला जिल्लाको सुरक्षाका प्रमुख साथीहरूमध्येबाट फोन आयो, यही सुण्डमुण्डमा यो गठबन्धनका साथीहरूले तपाईँहरूले एमालेका साथीहरूलाई कुट्नु भयो अरे अस्ति हो, पोर्का दिन तपाईँहरूले कुट्नु भयो अरे। सुरक्षाकर्मी साथीहरूले मलाई भन्नुभयो, फोन लागेन। त्यसपछि मैले यहाँ फोन गरेँ, साँच्चीकै के हामीले एमालेमाथि आक्रमण गर्न हामी सिंह हौँ कि हामी बाघ हौँ? हामी जनता हौँ, उहाँहरूकै इष्टमित्र हौँ। तर उहाँहरूले यस्तो प्रचार भरम छरिराख्नु भएको छ कि सुण्डमुण्डमा जाँदाखेरि कुटाइ खायौँ भनेर मलाई भने। मैले भने म एकचोटि बुझ्छु, त्यस्तो नहोला, हाम्रो ठाउँमा हाम्रो गाउँमा त्यस्तो हुँदैन, हाम्रो जस्तो भाइचारा कहीँ पनि छैन, त्यस्तो सम्बन्ध त्यस्तो इष्टमित्र हाम्रा कहीँ पनि छैनन्। त्यो हाम्रो प्रगाढ सम्बन्ध छ। हामी राजनीतिक रूपमा कहिल्यै हाम्रो समुदायले, सुण्डमुण्डको समुदायले त्यस्तो गर्दैन भनेर मैले जिल्लामा भने। हिजो म धनगढीबाट बिहान 8 बजे हिँडेँ, साँझ 5 बजे म गोकुलेश्वर पुग्दै थिएँ। गोकुलेश्वरका साथीहरूले भने आज त नौगाडमा त पुरै भिडन्तै हुँदैछ अरे, के भयो भनेर सोधेको त यहाँ त पुलिस गए, सशस्त्र गए, पुलिस गए, पुरा उहाँ त चाहिँ पुरै लडाइँ नै हुँदैछ धुलीगाडामा त भने। एमालेका साथीहरूले के भ्रम फैलायो भने यहाँ पनि हामीलाई आक्रमण गर्दैछन् भनेर पुलिसलाई खबर गरेछ। ओए पुलिसहरूको भागा भाग, दगुरा दगुर, के पो भयो, कति पो भए। धुलीगाडामा आउँछु त आनन्द शान्त। बरु उहाँहरूले एमालेका साथीहरूले अस्ति यहीँबाट कार्यक्रम गरेर जाँदाखेरि नौगाड गाउँपालिकामा तल जामिरमा हाम्रो झन्डाहरू बोर्डहरू रातभरि फाल्दै तल धुलीगाडासम्म जानुभएछ। अनि जिल्लामा गलत फेमी गरेर चाहिँ हाम्रा विरुद्धमा चाहिँ त्यस्तो खालको माहौल बनाउने कुचेष्टा गरिराखेका छन्। सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, एमालेका साथीहरूसित हामीले कोही दुश्मनी गर्नु आवश्यक छैन। हामी एउटै घरका दाइ भाइ छौँ, हाम्रा इष्टमित्र छन्। हामीले त्यस्तो कुनै बैरभाव हामीले गर्ने होइन। मर्दा हामीलाई यही गाउँ चाहिने हो, पर्दा हामीलाई यही गाउँ चाहिने हो, जनता जाँदाखेरि उहाँहरू नै चाहिने हो, मलामी पनि उहाँहरू हामीलाई नै चाहिने हो। त्यसकारण कोही दोषभाव फैलाउने होइन। गलतफहमी जिल्लामा कुन च्यानलबाट गएको छ त्यसको अनुसन्धान हामी गर्दैछौँ। हामीले सूक्ष्म ढङ्गले नै हेरिराखेका छौँ कसरी रुमरहरू फैलाइँदैछ, कर्मचारी संयन्त्रबाट फैलाइँदैछ वा राजनीतिक संयन्त्रबाट फैलाइँदैछ, त्यसको हामी सूक्ष्म अध्ययन गरिराखेका छौँ र त्यसको हिसाब किताब हामीले चाँडै गर्नेवाला छौँ। केही दिनमा तपाईँहरूले त्यसको रिजल्ट पाउनुहुन्छ। धेरै विषयवस्तुहरू तपाईँहरूको बिचमा मैले राख्नुपर्ने अवस्था छ। खास गरेर हामीले किन नौगाड गाउँपालिकामा गठबन्धन गर्यौँ तपाईँहरूलाई थाहा छ। एमालेका साथीहरूले जसरी जिल्लाभरि एउटा सिट पनि जित्न नसक्ने अवस्था अहिलेको अवस्थामा छ। एउटा वडामा पनि नेकपा एमाले आउँदैन, यो लिखित रूपमा राख्दा हुन्छ एमालेका साथीहरूले। किन भन्दाखेरि हामीलाई कुनै गणेश ठगुन्नाजीप्रतिको ईर्ष्या होइन। यही वडाका वडा अध्यक्षजी नरेन्द्र ठगुन्नाजी हाम्रो नजिकको इष्टमित्र हुन्, हामीलाई उहाँप्रति ईर्ष्या होइन। हामीलाई एउटै ईर्ष्या हो, एउटै हामीलाई ईर्ष्या हो, एउटै डाहा हो, केपी ओलीजीले हामीले ल्याएको, लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र, गिरिजा प्रसाद कोइराला जेलमा बसेर ल्याएको गणतन्त्र, माधव कुमार नेपाल जेलमा बसेर ल्याएको गणतन्त्र, प्रचण्डले 10 वर्ष लडेर ल्याएको गणतन्त्रमा फेरि कुठाराघात गर्ने दुस्साहस गर्नुभयो, त्यसको विरुद्धको मोर्चा हो। यो कुरा हामीले बुझ्न आवश्यक छ। तपाईँहरूले देखिराख्नु भएको छ, यी समस्याहरूको हल, यो समस्याको हल भनेको अब एउटै हल हो, त्यो हल भनेको नेकपा एमालेलाई हामीले परास्त गर्ने हो, पराजित गर्ने हो। हामीले कुनै व्यक्तिलाई पराजित गर्ने होइन। यो कुरा हामीले स्पष्ट ढङ्गले बुझ्न आवश्यक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, विकास निर्माणको सन्दर्भमा यो ठाउँको विकासको लागि कमरेड गणेश ठगुन्ना मान्य दुईचोटि जितेर जानुभयो, दुईचोटि जितेर जानुभयो, 10 वर्ष उहाँ चाहिँ माननीय हुनुभयो। तपाईँको 2054 सालदेखि 58 सालदेखि जिल्लाको सभापति भएर बस्नु भएको, तर यो ठाउँको लागि विकास कति निर्माण गर्यो भन्ने कुरा तपाईँहरूले एक एकचोटि चाहिँ हिसाब किताब राख्न आवश्यक छ। आज हामीले प्रदेश सरकारबाट सानो बजेट हाले पनि त्यो गणेश ठगुन्नाजीको पुरै चाहिँ मुखारबिन्दबाट आएको, प्रेम धामीको मुखारबिन्दबाट आएको, उहाँहरूकै पुरै तपाईँ घरबाट सम्पत्ति बेचेर ल्याएको भनेर प्रचार गरिराखेका छन्। यहीँनिर सानो कुरामा तपाईँहरूलाई उदाहरण भन्छु। मैले दलित टोललाई, हाम्रो गाउँ बस्तीमा पछाडि परेको समुदाय यही दलित टोल, मैले वडाध्यक्षलाई पनि भनेको थिएँ त्यो बेला, कम्तीमा प्रदेश सरकारले यहाँ बजेट विनियोजन गर्छ, उहाँहरूलाई कुनै न कुनै व्यवसायसँग जोडौँ र यसरी बाख्रा घर घरमा वितरण गरौँ भनेको मैले होइन। मैले के भनेको भने एक ठाउँमा जग्गा भाडामा लिन लगाउँ, कम्तीमा 20-40 रोपनी जग्गा भाडामा लिउँ र एउटै सामूहिक रूपमा एउटा ठुलो खोर बनाएर कम्तीमा 200 बाख्राहरू एउटै ठाउँमा अट्ने, एउटा ग्वाला राख्ने र प्रत्येक दलित परिवारको त्यहाँ चाहिँ सेयर हुने, लगानी हुने, प्रत्येकका बाख्राहरू त्यहीँभित्र राख्ने र त्यहीँभित्रबाट पालन पोषण गरेर आएको फाइदा चाहिँ उहाँहरूको परिवार धान्नको लागि व्यवस्थापन गर्ने गरौँ भने। आजै अनुगमनमा जिल्लाबाट मैले देखेको थिएँ, यहाँ प्राविधिकहरूलाई भेटेको थिएँ। यदि सही ढङ्गको व्यवस्थापन, सही ढङ्गको त्यसको चाहिँ विनियोजन हुँदैन भने हामीले त्यो सोचिराखेका छौँ। एमालेका साथीहरूले भन्नुभयो यो गणेश ठगुन्नाकै then हो। हामी यो सडक हिँडिराखेका छौँ, धुलीगाडा देथलादेखि खार खलङ्गा सडक। त्यो बेला माओवादी सत्तामा त थिएन, काङ्ग्रेस पनि सत्तामा थिएन, उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो। गणेश ठगुन्नाजीको एकल सरकारै थियो। उहाँले के गर्नुभयो भन्दाखेरि यसलाई चाहिँ मूल सडक बनाउनुको साटो आफ्नो ठाउँमा जौलजीबीदेखि भरतोलासम्मको सडकमा 32-32 करोड रुपियाँ छुट्याउनु भयो। यहाँ 2 लाख पनि हामीले छुट्याउन देखेनौँ। आज हामीले झन्डै यो सडकमा झन्डै झन्डै 2 अर्ब बजेट विनियोजन भएको छ यही सडकमा मात्र। अब मलाई विश्वास छ अबको 3 वर्षभित्र हामीले यहाँदेखि खलङ्गा, खलङ्गादेखि डल्ले कुदै देथलाबाट खण्डेश्वरी जाने हो भने हामी कालोपत्रे सडकमा हुनेछौँ। त्यो व्यवस्था हामीले गरिराखेका छौँ। यही सडक तपाईँहरूले देखिराख्नु भएको छ। ठेकदार साहब एमालेको चुनाव लड्दैछ, ऊ चुनावमा छ, बिजी छ। मैले हिजो मात्रै, अस्ति मात्रै फोन गर्दाखेरि आज क्याट क्याट गर्दैछ अरे पारिपट्टि। अब यो स्थानीय तहको चुनाव तपाईँहरू जिताउनुहोस्, धनबहादुर ठगुन्नाजी, दलजित ठगुन्नाजी, जगत ठगुन्नालाई जिताउनुहोस्। त्यो ठेकदारलाई उहाँले घोक्रे ठेक ल्याएर नागुसम्म गाडी पुर्याउनेछ। बजेटको व्यवस्था त हामीले गरेकै छौँ। यो व्यवस्था हामीले हेर्ने हो। वालहरू कहाँ कहाँ लगाएको छ तपाईँहरूले देखिराख्नु भएको छ होला। जहाँ अप्ठ्यारो छ, जहाँ समस्या छ, त्यहाँ तपाईँको चाहिँ निर्माण कार्यहरू छैन। जहाँ सजिलो छ आफ्नो क्वान्टिटी बढाउन पाइन्छ त्यहाँ मात्रै निर्माण कार्य अगाडि बढाइराखेका छन्। यी कुरा बहुत गम्भीर छन्। यो विषयवस्तुलाई हामीले हेर्न आवश्यक छ। र जिल्लाभरिकै अवस्थामा मैले अघि तपाईँलाई भने केही जिल्लाहरूमा स्वाभाविक रूपमा गठबन्धनमा अलिअलि खटपटाइ छ अन्य जिल्लाहरूको हकमा, तर देशभरिकै यस्तो जिल्ला हो यो। हामी नेपाली काङ्ग्रेसको सभापति ललित बोहराजी आज चाहिँ हाम्रो निर्वाचन परिचालन समितिको दार्चुलाको संयोजक हुनुहुन्छ, म पनि त्यसको सहसंयोजक छु। हामीले कम्तीमा 20 दिनमा म राति 2 बजे 8 बजे धनगढीबाट हिँडेर राति 2 बजे दार्चुला पुगेर, राति दार्चुलाबाट 9 बजे हिँडेर 2 बजे राति धनगढी पुगेर हामीले 20 दिनमा 45 चोटि हामीले जिल्लाको बैठक बसेर आज हामीले यो अवस्थामा आएको। यो पालिकामा एमालेको दादागिरीका विरुद्ध हामीले जानुपर्छ, त्यो जनमत हामीसँग छ भन्ने उद्देश्य राखेर हामीले यो अभियान चलाएका। हाम्रो डिएस साहब, रिटायर्ड डिएसपी साहब हिजो एमालेमा जानुभएको छ, मस्तसँग हिजो उहाँलाई निद्रा लाग्यो होला। हाम्रो 6 नम्बर वडाको सिटिङ अध्यक्ष हुनुहुन्थ्यो गोरे धामी, उहाँ अस्ति मलाई देखेर रुनुभयो, बडा अचम्म लाग्यो मलाई। हामीले उहाँहरूलाई 5-5 वर्षसम्म जनताले जनप्रतिनिधि बनाएर फेरि खाइ पाए आएर चाहिँ आनन्दको सम्मान पाएर फेरि पार्टी परिवर्तन गर्नुभयो। देश साहब अस्ति भर्खरै मात्र 6-7 महिना मात्रै भएको छ रिटायर भएको, प्रहरीमा लगाएको जस्तो फुली नौगाडको गाउँपालिकाले लालबहादुर धामीलाई लगाउँदैन। यो कुरा उहाँले यता राख्दा हुन्छ, हामीलाई थाहा छ उहाँहरूको गतिविधि। जय नेपाल भनेर डन्डा बजाएको र झन्डा हालेको जस्तो गाउँपालिकामा आएर जनताको जनप्रतिनिधि भएर निर्वाचन लड्नु कम सजिलो छैन। त्यत्तिकै काङ्ग्रेस पार्टी जन्मेको होइन, उहाँहरू हुनुहुन्छ सभापति। हामीले चाहिँ प्रेमसिंह धामी देखिराखेका छौँ, जगत ठगुन्ना एउटा कलिलो बचपन उमेरदेखि चाहिँ पार्टीमा योगदान गरेको व्यक्तिहरू हुनुहुन्छ। नयाँ टुरिस्टहरू आउने बित्तिकै काङ्ग्रेसले त ठुलै सपोर्ट गर्छ, कायापलट गर्छ भनेर उहाँले सोचिराख्नु भएको थियो। तपाईँहरूका आउनु पनि भयो होला, तर हिजोको अवस्थामा के भयो? वास्तविक कार्यकर्ताहरूको मूल्याङ्कन भएको छ, वास्तविक नेता साथीहरूको मूल्याङ्कन भएको छ। त्यसकारण म दुईटै दलका आबद्ध रहेका, एकीकृत समाजवादीमा रहेका, आबद्धमा रहेका मित्रहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, हामीले कुनै चिज प्राप्त गर्नको लागि धेरै ठुलो धैर्यताको आवश्यकता पर्छ। हामीले बहुत वेट गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसमा अझै माओवादीको इतिहासमा त तपाईँहरूले हामी कलिलै कलिलै उमेरमा छौँ। मलाई भर्खर 40-41 वर्ष मात्रै पुगेको छ। काङ्ग्रेसका साथीहरू मसँगै मन्त्री भएहरू त 60-65 वर्षभन्दा तलका कोही पनि छैन। त्यसकारण नेपाली काङ्ग्रेसमा यस्तो खालको विरासत हामीले देखेका छौँ। लामो समयसम्म पार्टीको लागि कुर्बान गरेर जीवनको उत्तरार्धमा सफलता प्राप्त गरेका काङ्ग्रेसका नेताहरू हामीले धेरै देखेका छौँ। त्यसकारण हामी सबैले नेपाली काङ्ग्रेसबाट सिक्नुपर्छ, सबैले हामीले नेकपा माओवादी केन्द्रबाट सिक्नुपर्छ, हामी सबैले कमरेड माधव नेपालको स्पिडबाट हामीले सिक्नुपर्छ। किन भन्दाखेरि उहाँले केपी ओलीसँग बसिराखेका भए त हुन्थ्यो त, सांसद पनि रहिराख्थ्यो, कुर्सीहरू पनि पाइराख्थे, सेवा सुविधा पनि पाइराख्थ्यो। किन एकीकृत समाजवादीका साथीहरू आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूले किन विद्रोह गर्नुभयो? त्यस्तो खालको विद्रोह गर्नुभयो जसले यो देशमा केपी ओलीले यो संविधानै राख्ने भएन, यो देशमा संसदै राख्ने भएन, त्यसकारण योसँग सम्बन्ध विच्छेद गर्नुको अरू विकल्प छैन भनेर उहाँहरूले हिम्मत गर्नुभयो। आज हामी सँगसँगै छौँ। म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यहाँ भ्रम फैलाउने गरिराखेका छन्। काङ्ग्रेसले कहिल्यै हँसिया हतौडामा भोट हाल्दैन, माओवादीले कहिल्यै पनि रुखमा भोट हाल्दैन भन्ने भ्रम छरिराखेका छन्। यो यात्रा म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यो मेरो जन्मभूमि पनि हो, तपाईँहरू मेरा सम्पूर्ण आदरणीय अभिभावक पनि हुनुहुन्छ। म तपाईँहरूको बिचमा भोलि पनि आउँदैछु। हामी यस्तो अभियान लिएर आउँदैछौँ। योभन्दा पछि 5 वर्षसम्मको लागि फेरि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि बढ्ने उद्देश्यका साथ यो स्थानीय तहको प्रारूप हो, यो प्रारम्भिक प्रक्रिया हो। त्यसकारण अहिले गणेश ठगुन्नाजीले 5 वर्षको लागि होइन, 20 वर्षसम्मको लागि ठगुन्नाजीले अब नसोच्दा हुन्छ, एकचोटि विश्राम गर्दा। यो कुरा हामी गम्भीरतापूर्वक भनिराखेका छौँ। उहाँहरूसँग व्यक्तिगत ईर्ष्याको कारणले होइन, उहाँहरूको पार्टीको नीति र केपी ओलीको एकमनावादी स्वेच्छाचारी प्रवृत्तिका विरुद्धमा हाम्रो यो चाहिँ लडाइँ। म तपाईँहरूलाई अन्तिम अन्तिममा अनुरोध गर्न चाहन्छु, हामीसँग छोटो समय छ, समय अत्यन्त छोटो। हामी चुनाव स्वतः जितिसकेका छौँ, विजय घोषणा गर्न मात्रै बाँकी हो यो टिमलाई। तर हामीले यो एकदम सहनशील भएर केही दिन हामीले भोकै हिँड्नुपर्ने आवश्यकता पनि हामीसँग छ। एमालेका साथीहरूले यहाँ सुनिसक्नु भएको छ, करारमा राखेका कर्मचारीहरूबाट प्रत्येक 2 महिनाको चाहिँ तलब उठाएर 3 करोड रुपियाँ खर्च गर्ने एमाले लक्ष्य लिइराखेको छ। यो पालिकामा 3 करोड रुपियाँ खर्च गर्ने एमालेको लक्ष्य छ। त्यो पैसा कहाँबाट आउँछ? हामीले हेरिराखेका छौँ। यहाँका निर्माण भएका संरचनाहरूको वाच गरिराखेका छौँ। म विशेष अनुरोध गर्न चाहन्छु गाउँपालिकाको प्रशासकीय अधिकृतज्यू, हामी 30 गते निर्वाचन हुँदैछ, 7 गते यो टिमले चाहिँ पदबहाली गर्छ। त्यसपछि पहिलो मिसन नौगाड गाउँपालिकाको सफाई अभियान चल्नेछ। त्यो सफाई भनेको हामीले त्यहाँभित्रका कचराहरूलाई सरसफाई गर्ने अभियान हो। त्यहाँभित्र हामीले सूक्ष्म अध्ययन गरेर वास्तविक हाम्रो बजेट कहाँ गएको थियो त्यसको अनुसन्धान गरेर अगाडि बढ्नेछौँ। यो कुरा एमालेका साथीहरू एकका राख्नुपर्छ। केही ठेकदार साथीहरू पनि यहाँ निर्माण गरिराखेका छन्। हामीले हेरिराखेका छौँ कुन स्तरको डिपिआर सङ्घीय सरकारले गरेको, कुन स्तरको डिपिआर र त्यसको योजना एस्टिमेट चाहिँ प्रदेश सरकारले गरिराखेको र उहाँहरूले कस्तो खालको डिजाइन एस्टिमेटमा अहिले काम गर्दै हुनुहुन्छ। प्लिज ठेकदार साहबहरू, तपाईँहरूको व्यवसायमा पनि धराप पर्ला। इमान्दार काम गरेन, गाउँपालिकालाई कमिसन बुझाउने चक्करमा तपाईँहरूले क्वालिटीहीन र बाहिरबाट हेर्दैमा ऐनामा आफ्नो अनुहार हेरे जस्तो हामीले केही संरचनाहरू, निर्माणाधीन संरचनाहरू हामीले देखिराखेका छौँ। ती संरचनाहरूमा कुनै खोट आयो भने हाम्रा छोरी चेलीहरू, हाम्रा भावी जन्मिने सन्ततिहरूको चाहिँ जीवन धरापमा पर्छ। त्यसकारण हामीले बलियो संरचना यो गाउँपालिकाको हाम्रो पुँजी हो, हाम्रो सम्पत्ति हो। हामीले प्रत्येक एउटा सिफारिसमा तिरेको करबाट आएको पुँजीबाट निर्मित भएका यी संरचनाहरू हुन्। त्यसकारण यी सबै संरचना हाम्रा साझा संरचना हुन्, कुनै कसै व्यक्तिको नेकपा एमालेको प्रेमसिंह धामीको दाइजो सम्पत्ति होइन। मैले उहाँलाई 58 सालमै चिनिसकेको व्यक्ति हो। पछिल्लो चरणमा पनि मैले राम्रोसँग चिन्दछु। अत्यन्त महत्वाकांक्षी व्यक्ति जसले आफ्नो प्रत्यक्ष प्रोफिट हुने भएपछि जे पनि गर्न पछि नहट्ने प्रवृत्तिका मान्छेहरू नेकपा एमाले भित्र छन्। त्यसकारण ती प्रवृत्तिहरूलाई बेलैमा हामीले चाहिँ सखाप नपारुन्जेलसम्म यहाँ नागुदेखि लिएर पन्डुगा खान, दल्लेकदेखि लिएर सिप्टीको विनायकसम्मका निम्बुका जनताहरूको कहिले पनि मुक्ति हुँदैन। यो हामीले सम्झिनै पर्छ। हामीले त्यसका लागि सङ्घर्ष जारी राख्नै पर्दछ। त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, अबको 7 दिनमा युवा साथीहरू, प्रत्येक युवा साथीहरूको हातमा हाम्रो मतदान नमुना मतपत्र हुनुपर्दछ। प्रत्येक साथीहरूले वाच गर्नुपर्छ कसरी हामीमाथि हाम्रा मतदाताहरूलाई सोझा सिधा मतदाताहरूलाई खरिद बिक्री गरेर मासु र रक्सीमा खरिद बिक्री गर्दैछन्, कसरी एक जोड जुत्तामा खरिद गर्दैछन्, कसरी एउटा कुर्सीमा खरिद गर्दैछन्। हामीले चाहिँ प्रत्येक विषयवस्तुहरू वाच गरिराख्नुहोस्, प्रत्येक विषयवस्तुहरू वाच गरिराख्नुहोस्। यदि तपाईँहरूलाई स्पोर्टमा, अन the स्पोर्टमा तपाईँहरूले चाहिँ त्यस्ता खालका गलत गतिविधिहरू, आचार संहिताका गतिविधिहरू उल्लङ्घन गरेको स्पोर्ट देख्नुभयो भने तपाईँहरूलाई त्यो बेला पुलिसको आवश्यकता पर्दैन। तपाईँहरू आफै पुलिस हुनुहोस्, आफै प्रहरी प्रशासन हुनुहोस्, त्यो ठाउँलाई तपाईँहरूले तुरुन्तै नियन्त्रण लिनुहोस्। तर आफैबाट कुनै पनि हालतमा हामीले अर्कामाथि जाइ लाग्ने होइन। म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसकारण प्रत्येक मतदाताको घरमा हाम्रा उम्मेदवारहरू पुग्न सकेका छैनन्। यद्यपि म पनि निर्वाचित भइसकेपछि कुनै ठाउँमा, यही ठाउँमा पनि म धेरै ढिलो आउने चाहिँ अवस्था सिर्जना भयो। अहिलेको अवस्था भनेको निर्वाचन केन्द्रित हो। उम्मेदवार भन्दा पनि प्रत्येक नेता कार्यकर्ता साथीहरू प्रत्येक मतदाताको घरमा पुगेर स्पष्ट ढङ्गले कसरी मतदान गर्ने भन्ने प्रक्रियाहरू अगाडि बढाउनुहोस्। हामीले देखिराखेका छौँ यो चुनाव चिन्ह, यो कमरेड दलजित सिंह धामीको चुनाव चिन्ह हो। यो तेस्रो लाइनमा हुनेछ कमरेड जगत सिंह ठगुन्नाको चुनाव चिन्ह रुख हो। यो रुखमा एउटा मत हँसिया तौडामा अध्यक्षको मत चाहिँ हामीले हाल्नुपर्ने हुन्छ र त्यसपछि दुई लाइन माथि गइसकेपछि दलजित सिंह के अरे जगत सिंह एक लाइन माथि गइसकेपछि जगत सिंह ठगुन्नाको चुनाव चिन्ह रुख हुनेछ। र यो वडाको हकमा पहिला चाहिँ हँसिया तौडामा हान्नुहोस् अध्यक्षमा, दोस्रो छाप चाहिँ मल्ल लाइनमा गएर उपाध्यक्षमा हान्नुहोस्, जगत सिंह ठगुन्नाको त्यो चुनाव चिन्ह हो। त्यसपछि जति रुख छन्, रुख भएको ठाउँमा एक एक गरेर 7 छाप 6 छाप तपाईँहरूले लगाउनु हुनेछ र यो टिमले चाहिँ विजय प्राप्त गर्नेछ। र विजय गरेपछि हामी के गर्ने, यो कुरा पनि तपाईँहरूको बिचमा लाग्न सक्छ। यो टिम निर्वाचित भएर गइसकेपछि स्वेच्छाचारी ढङ्गले काम गर्न यो टोलीले पनि पाउँदैन।
यो टोलले पनि आफ्नो ढङ्गले मनमानी ढङ्गले काम गर्न पाउँदैन। यहाँ पार्टीको लगाम लाग्छ। पार्टीको यो पालिकामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको चाहिँ एउटा सरकार सञ्चालनको संयन्त्र बनाएर हरेक टोलका समस्या के हुन्, यहाँका बुद्धिजीवीहरूलाई पनि राखेर समेटेर कसरी हामीले चाहिँ अघि हाम्रो एकीकृत समाजवादीको अध्यक्ष आदरणीय कमरेडले भनिसक्नु भएको छ, यहाँ शैक्षिक नीति के हुनु पर्थ्यो, स्थानीय तहमा बनाउनु पर्ने एउटा छुट्टै विषय हुन्छ, त्यो अहिलेसम्म 4-5 वर्षसम्म नेकपा एमाले बनाउन सकेन। पहिलो प्राथमिकता शिक्षामा दिनुहोस्, त्यो प्रक्रिया अगाडि बढाउने छ। सङ्घीय सरकार र प्रदेश सरकार यहाँको सरकारसँग र यहाँको जनतासँग निरन्तर रहिराख्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा हामीसँग धेरै समय छोटो छ, म 27 गतेसम्म यही बुथ मेरो मतदान केन्द्र भएको हुँदाखेरि म यहाँ पुग्नेछु। भोलि पर्सिबाट हाम्रो अपी हिमालदेखि लिएर ब्याससम्मको कार्यक्रम भएको हुँदाखेरि धेरै परिस्थितिको एकै दिनमा दुई दुई कार्यक्रम गर्नुपर्ने अवस्था छ। 24 गते हाम्रो सङ्घीय मन्त्रीज्यू दिलेन्द्र प्रसाद बडुज्यू पनि हाम्रो परिगाडमा आउँदै हुनुहुन्छ। त्यहाँ पुनः तपाईँहरूसँग सम्पूर्ण पालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू आमा बुवासँग भेट्ने चाहिँ बाचा व्यक्त गर्दै अब निर्वाचन हामीले जितिसकेका छौँ, जितको सुनिश्चितता छ। केही दिन तपाईँ हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू कुनै पार्टीसँग द्वेष भाव नराखी मित्र भाव राखेर एमालेका साथीहरूसँग पनि हामी रिक्वेस्ट गरौँ, एकचोटि हामीले चाहिँ हाम्रो साझा उम्मेदवारहरूलाई जिताउन तपाईँहरूको पनि यसैमा भलो छ, अन्यथा तपाईँहरूको भलो छैन भन्ने कुरा हामी उहाँहरूकहाँ पनि तपाईँहरूले राखिदिनुहोस्, कुराहरू पुर्याइदिनुहोस्। यति कुराहरू राख्दै पुनः हामी विजय पश्चात विजय उल्लास विजय उत्सवमा भेट्ने प्रतिबद्धताहरू जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन, जय नेपाल।